नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाल वायू सेवा निगमको दुईवटा वाइडबडी जहाज खरिद प्रक्रियामा अनियमितता भएको लेखा समितिको उपसमितिले निष्कर्ष निकालेको छ। विमान खरिद प्रक्रियादेखि हालसम्मको सबै विषयलाई अध्ययन गरेर 38 पृष्ठको प्रतिवेदनले पूर्व मन्त्री, सचिव र बहालवाला मन्त्रीलाई कारवाहीका लागि सिफारिस गरेको छ।
4 अर्ब भन्दा बढी अनियमितता भएको पुष्टि गर्दै उपसमितिले समिति सभापतिलाई प्रतिवेदन बुझाएको छ। समितिले देखाएको तदारुकता र पुष्टि गरेको घोटालापछि कारवाहीका लागि सिफारिस गरिएका व्यक्तिलाई के सरकारले कारवाही गर्छ? यतिबेला संशय पैदा भएको छ। के पूर्व मन्त्रीदेखि बहालवाला मन्त्रीलाई भ्रष्टाचार गरेको अभियोग समितिले लगाउन सक्छ? यदि त्यसो भएमा मात्रै जनताको संसदीय अभ्यासप्रतिको विश्वास बढ्नेछ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। वाइडबडी खरिदमा 4 अर्ब 35 करोड भ्रष्टाचार ठहर। पर्यटन मन्त्री सहित दुई पूर्व मन्त्री र सचिवलाई निलम्बनको सिफारिस। बिक्रीले वास्तविक मूल्य पठाउन विमान कम्पनीलाई पत्र।
29औं प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा पदभार ग्रहण। अदालतलाई बन्धक नबनाउन र निकास दिन दीपकराज जोशीलाई आग्रह, पेशी दिएन।
जहिले पनि न्यायलाई न्यायकै रूपमा बुझ्नु।
वैज्ञानिक मानिएको ग्रेडिङ सिस्टम नेपालमा असफल बन्दै एसईई को सी र डी ग्रेडमा पर्ने विद्यार्थीले शिक्षा संकायमा मात्रै भर्ना हुन पाउने।
प्रत्येक विश्वविद्यालयमा चाहिँ शिक्षा विद्यार्थीहरूको चाहिँ यो चाहिँ तपाईँको ग्रेड चाहिँ कमसेकम पनि B+ हुनुपर्छ।
तापक्रम घटेसँगै काठमाडौँमा इन्फ्लुएन्जा भाइरसका बिरामी बढे। शुक्रबार ट्रपिकल अस्पतालमा मङ्सिरमा मात्र 1000 भन्दा बढी बिरामी।
यदि त्यस्ता अङ्ग प्रत्यारोपण गरेकाहरू छन् भने उहाँहरू चाहिँ विशेष सजगता अपनाउनुपर्छ। र
रक्सोल काठमाडौँ रेलमार्ग विद्युतीय बनाउने सरकारको अवधारणा। ब्रोडगेज भन्दा विद्युतीय मार्ग स्तरीय हुने अध्ययनका लागि भारतसँग छलफल गरिने।
सम्झौता भइसकेको अवस्था छ। अहिले अध्ययनको चरणमा छ, अध्ययन भएर प्रतिवेदन आउँछ।
र ए डिभिजन फुटबलमा मनाङ मस्याङदीको अपराजित यात्रा कायम। थ्री स्टारलाई पराजित गर्दै सङ्कटा लिगको दोस्रो स्थानमा उक्लियो।
हामी निरन्तर न्युजमा छौँ। वाइडबडीबारे छानबिन गर्न गठित लेखा समिति अन्तर्गतको उपसमितिले पर्यटन मन्त्री रविन्द्र अधिकारी, तीन सचिवलाई कारवाही गर्न सिफारिस सहितको प्रतिवेदन समितिलाई बुझाएको छ। नेपाल वायू सेवा निगमले एयरबसको दुईवटा वाइडबडी जहाज किन्दा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ भ्रष्टाचार भएको निष्कर्ष सहितको प्रतिवेदन समिति सभापतिलाई बुझाएको हो। उपसमितिले विमान खरिदमा अनियमिततामा बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई दोषी ठहर गरेको छ। दुई पूर्व पर्यटन मन्त्री जितेन्द्र नारायण देव र जीवनबहादुर शाहीलाई पनि दोषी ठहर गर्दै कारवाहीका लागि सिफारिस गरिएको छ। यस्तै वायुसेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारलाई तत्काल निलम्बन गरी कारवाही गर्न पनि सिफारिस गरेको छ। यसबारे थप अनुसन्धान गर्न अख्तियार पठाउने पनि उपसमितिको प्रतिवेदनमा उल्लेख छ। वायुसेवा निगमले ल्याएको दुईवटा वाइडबडीबारे अध्ययन गर्न लेखा समितिका राजेन्द्र केसीको नेतृत्वमा उपसमिति बनाइएको थियो। यसैबीच वाइडबडी जहाजबारे विवरण पठाउन सार्वजनिक लेखा समितिले परराष्ट्र मन्त्रालय मार्फत बिक्रीकर्ता कम्पनी हाइफ्लाई पत्र पठाएको छ। समितिले खरिद मूल्यसहितको विवरण हाइफ्लाईसँग मागेको हो। पत्रमा खरिद मूल्य, कमिसन र मापदण्ड लगायतका विषयमा जानकारी माग गरिएको छ। नेपाल वायू सेवा निगमले खरिद गरेको वाइडबडी विमान घोटालामा पूर्व पर्यटन मन्त्रीदेखि बहालवाला मन्त्री तथा सचिवसम्म मुछिएका छन्। संसदीय समिति अन्तर्गतको लेखा समितिले गठन गरेको उपसमितिले समेत लामो अध्ययनपछि मन्त्री, सचिव र निगमका महाप्रबन्धकले गरेका गल्ती देखाउँदै कारवाही सिफारिस गर्नुपर्ने निष्कर्ष निकालेको छ। एक रिपोर्ट।
नेपाल वायू सेवा निगमको वाइडबडी विमान खरिदमा भएको घोटालाका सम्बन्धमा छानबिन गर्न बनेको संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले खरिद प्रक्रियामा संलग्न मन्त्रीलाई कारवाही सिफारिस गरेको छ। उपसमितिले सरकार जमानत बसी खरिद गरिएको दुई वाइडबडी विमान खरिद प्रक्रियाको सम्बन्धमा महालेखा परीक्षकको 55 प्रतिवेदन 2074ले कानुन सम्मत नदेखिएको र खरिद प्रक्रियामा त्रुटि औँलाइएको तथा ऋण तथा जमानत ऐन 2025 र सार्वजनिक खरिद ऐन 2063 विपरीत भएको ठहर गरेको छ।
उपयुक्त खरिदबाट वर्तमान सटही दरमा आकलन गर्दा करिब 4 अरब 35 करोड 56 लाख रकम नोक्सानी भएको देखिन्छ।
प्रतिवेदनमा पछिल्लो तीन सरकारको पालामा रहेका पूर्व मन्त्रीद्वय र वर्तमान मन्त्री रविन्द्र अधिकारीलाई कारबाहीको सिफारिस गरेसँगै 4 अर्ब 35 करोड 56 लाख रुपियाँ घोटाला भएकोले मन्त्रीदेखि सचिवको गल्तीलाई प्रतिवेदनको केन्द्रमा राखिएको छ। कारबाही सिफारिस गरिएका मन्त्री र सचिवले गरेका गल्ती: जीवन बहादुर शाही, पुष्पकमल दाहाल नेतृत्वको सरकारका पर्यटन मन्त्री, सार्वजनिक खरिद नियमावली विरुद्ध निर्णय हुँदाहुँदै पनि विमान खरिदको निर्णय। जितेन्द्र देव, शेरबहादुर देउवा नेतृत्वको सरकारका पर्यटन मन्त्री, विमानको बिजनेस प्लान नभई किस्ता रकम बुझाउनु मुख्य कमजोरी। रविन्द्र अधिकारी, केपी ओली नेतृत्वको सरकारका बहालवाला मन्त्री, महालेखा परीक्षकको कार्यालयले बेरुजु देखाउँदा देखाउँदै दोस्रो किस्ता नरोक्नु मुख्य कमजोरी। शङ्कर अधिकारी, जीवनबहादुर शाही मन्त्री हुँदाका तत्कालीन सचिव, नियमावली विपरीत विमान खरिद गर्दा संलग्न। प्रेमकुमार राई, शङ्कर अधिकारीको अवकाशपछिका सचिव, नियमावली विपरीत विमान खरिदमा संलग्न। कृष्णप्रसाद देवकोटा, बहालवाला सचिव, बेरुजु हुँदा हुँदै विमान खरिद गर्ने विषयमा संलग्न, समितिमा झुट बोलेको आरोप। सुगत रत्न कंसकार, नेपाल वायू सेवा निगमका महाप्रबन्धक, विमान खरिद गर्दा छुटको प्रस्ताव नगरेको, विमान खरिद गर्दा लिइएको बिल पेश नगरेको, बिना प्रतिस्पर्धा बिचौलियासँग विमान खरिद गरेको। उपसमितिमा पेश गरिएका छानबिन प्रतिवेदनमा घोटाला गर्ने क्रममा दुईवटा विषय औँल्याइएको छ। दुईवटा जहाज खरिद गर्ने क्रममा मूल्य समायोजन गरेर 4 अर्ब 34 करोड 56 लाख रुपियाँ घोटाला गरिएको उल्लेख गरिएको छ। त्यस्तै जहाज हेर्न भन्दै 34 जनाको टोली फ्रान्स जाने क्रममा 1 करोड रुपियाँ घोटाला गरेको आरोप लगाइएको छ।
विमान निर्माणको क्रममा पूर्व निरीक्षण प्री इन्सपेक्टरको नाउँमा विभिन्न संस्थाका 38 जना कर्मचारी रहेका जसमा केही प्राविधिक बाहेक धेरैजसो असम्बन्धित रहेको जम्बो टोली फ्रान्स भ्रमण गरी 1 करोडभन्दा बढी नोक्सानी भएको उपलब्धि खासै केही नभएको र अधिकांशले भ्रमण प्रतिवेदनसम्म नबुझाएको देखिन्छ।
विमान खरिद गर्नु अघि प्राविधिक सहित 11 जनाको विशेष समिति गठन गरिएको थियो, जसमा निगमका डाइरेक्टर र क्याप्टेन सम्मिलित थिए। यो विशेष समितिको सुझाव अनुसार नै विमान खरिद गरिएको थियो। अब उपसमितिको प्रतिवेदनले कारबाही सिफारिस गरेपछि मन्त्री र सचिवलाई कारबाही हुने नहुनेमा भने शङ्का उत्पन्न भएको छ।
विमान खरिद छानबिन गर्न लेखा समितिले गठन गरेको उपसमितिका सदस्य यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ प्रदीप यादवज्यू। यादव सर, स्वागत छ यहाँलाई न्यूज 24 समाचारमा। भएको छ। राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएसँगै प्रधान न्यायाधीश राणाले सर्वोच्च पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार लगतै सञ्चारकर्मीसँग कुराकानीमा न्यायालयप्रति आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्ने उहाँको प्रतिबद्धता थियो। न्यायालयलाई स्वतन्त्र, निष्पक्ष र सक्षम बनाउने संकल्प गर्दै उहाँले प्रमाणको आधारमा न्याय दिने विश्वास व्यक्त गर्नुभयो।
न्याय जहिले पनि संविधान बमोजिम, कानुन बमोजिम, प्रतिपादित नजिर र विश्वव्यापी मान्य सिद्धान्तको आधारमा हुन्छ। मिसिलमा रहेका सबुत प्रमाणको अधिकतम मूल्याङ्कन गरेर न्यायमा नजिक पुग्ने दृष्टिकोणबाट न्याय सम्पादन गरिन्छ। न्यायलाई कहिले बुझ्ने आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो भावबाट, आफ्नो आफ्नो सोचाइबाट बुझ्ने तरिका हुन्छ। यो गलत हो। न्यायलाई जहिले पनि न्यायलाई न्यायकै रूपमा बुझ्नु पर्दछ।
नियुक्तिसँगै राणाले अब झन्डै 4 वर्ष प्रधान न्यायाधीशले अदालतको बागडोर सम्हाल्नु हुनेछ। सर्वोच्च अदालतको नेतृत्व आजदेखि सम्हालेका चोलेन्द्र शमशेर जबराका अगाडि जति अवसर छ त्योभन्दा धेरै चुनौती देखिन्छ।
अवसर यस अर्थमा कि उनले 4 वर्षसम्म आफ्नो भिजन अनुसार काम गर्न पाउनेछन्, तर अदालतलाई निष्पक्ष र राजनैतिक छायाबाट न्यायालयमा उम्काउँदै 2/3 रहेको नेकपाबाट जोगिन चुनौती देखिएको छ। एक रिपोर्ट।
विवादित छविका चोलेन्द्र शमशेर राणा 4 वर्षे कार्यकालका लागि प्रधान न्यायाधीश नियुक्त त भए, तर उनी सामु थुप्रै चुनौतीको चाङ छ। व्यक्तिगतसँगै न्यायालयको छवि नसुधार्ने हो भने राणा पनि एक औसत प्रधान न्यायाधीश मात्रै हुनेछन्। चुनौतीसँगै राणा समक्ष पछिल्ला केही वर्षदेखि धुमिल बन्दै गएको अदालतको छवि सुधार गर्न पर्याप्त अवसर पनि छ। प्रधान न्यायाधीश पदमा रहिरहँदा 4 वर्ष लामो समय पाउने भएकोले छोटो अवधि पाएका प्रधान न्यायाधीशको भन्दा फरक रूपमा काम गरेर देखाउन उनका लागि ठूलो अवसर हो। न्यायालयमा न्याय प्रभावित पार्ने काम गरिरहेका बिचौलियालाई नियन्त्रण गरी स्वच्छ न्याय पाइन्छ भन्ने जनआस्था वृद्धि गर्नु राणाका लागि प्रमुख चुनौती हो। सँगै पछिल्ला केही वर्ष यता अदालतमा हुने मुद्दामा बिचौलियाहरूको प्रवेश, आर्थिक चलखेल, वर्षौंसम्म अदालतमा मुद्दा अल्झने र जनताले न्याय सहज रूपमा नपाउने समस्या समाधान गर्न सके मात्रै राणा सफल प्रधान न्यायाधीश हुनेछन्। न्यायाधीशमा अयोग्य देखेको दलबाटै प्रधान न्यायाधीशमा योग्य ठहरिएका राणाका सयौं आदेश र फैसला विवादित हुनुले अब उनको कर्ममाथि पनि विश्वास गर्ने प्रशस्त आधार छैन। संयोग यस्तो बनेको छ कि 2/3 बहुमत समर्थनको सरकार र राणा नेतृत्वको न्यायपालिकाको अवधि बराबर छ। यी एक अर्कामा समाहित भइरहन्छन् कि चेक एन्ड ब्यालेन्समा रहन्छन् भन्ने प्रश्न पेचिलो छ। निश्चय नै सरकारलाई भन्दा बढी जोखिम राणालाई यसकारण पनि छ कि 2/3 तारबार उनीमाथि झुन्डी नै रहनेछ। संसदीय सुनवाई विशेष समितिबाट उनको नाम अनुमोदन भइरहँदा सांसदहरूले गल्ती गरे महाअभियोगको त्रास देखाउनुले पनि यसलाई पुष्टि गर्छ। सन्तुलन मिलाउन नसक्ने हो भने राणालाई अवसरभन्दा चुनौती धेरै छ र मिलाउन सक्ने हो भने अवसर बढी छ। न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्ने रटान कर्मकाण्डी भनाइ जस्तै हुन थालेको छ। नेपालमा त न्यायाधीश नियुक्तिदेखि नै राजनीति हुन्छ, जसको असर प्रधान न्यायाधीशसम्म पर्छ र प्राय ठूला फैसलामा राजनीतिक रङ मिसिएको देखिन्छ। अब विगतका सबै कमजोरीलाई सुधार्दै चोलेन्द्र शमशेर राणा सफल प्रधान न्यायाधीश बन्न सकुन्।
सरकारले गरेको वाइड बडी खरिद प्रकरणमा घोटाला भएको विषयमा छानबिन गर्नको लागि संसदीय दलले गठन गरेको उपसमितिले आज प्रतिवेदन बुझाएको छ र उपसमितिले बुझाएको प्रतिवेदन अनुसार नेपाल वायू सेवा निगम र तत्कालीन समयमा जिम्मेवार मन्त्री र अहिलेका मन्त्रीसम्मको यसमा गलत देखिएको छ। यसबारेमा थप जानकारी दिनको लागि हामीसँग उपसमितिका सदस्य प्रदीप यादव हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। यादवज्यू, स्वागत छ यहाँलाई न्यूज 24 समाचारमा। यादवज्यू, उपसमितिले जुन किसिमले लिएर जिम्मेवार निकायहरूको गलत देखिएको भन्दै कारबाहीको लागि सिफारिस गरेको छ, वास्तवमा उपसमितिले छानबिन गर्दाखेरि कुन कुन मुख्य कुराहरू, कुन आधारमा चाहिँ नि यो यसरी निलम्बन गर्नुपर्छ भन्ने प्रतिवेदन बुझाएको छ?
यसमा के हो भने सुरुदेखि नै यो प्रक्रिया नै गलत भएको छ। खास गरेर गर्ने हो भने महाप्रबन्धकज्यूले सुरुदेखि नै नेपाल सरकारको खरिद नमानेको र आफू चाहिँ बनाएको चाहिँ एउटा डिजाइनमा चाहिँ यो प्रक्रिया अगाडि बढाएको हो। र खास गरेर भन्ने हो भने सबभन्दा यो देशको जुन मिडिया छन् त्यो मिडियालाई हामी धन्यवाद दिन चाहन्छौँ कि मिडियाले चाहिँ यो चाहिँ मुद्दालाई उजागर गर्यो र हाम्रो आँखा खोल्यो र हाम्रो आँखा खुलिसकेपछि हामी पूर्ण रूपले यसमा तीव्र गतिमा लागे र यो मुद्दा चाहिँ लेखा समितिमा आयो। लेखा समितिले उपसमितिलाई जिम्मा दियो। उपसमितिले दिन रात खटेर यसमा चाहिँ अगाडि बढे र अगाडि बढ्दाखेरि हामी के निकाल्यो भने यो 93 मिलियनमा खरिद गर्ने विमानलाई 104.8 मिलियन महाप्रबन्धकजीको टिम र उनीहरूले जालो मालो बनाएर चाहिँ निर्णय गरेको छ र पछि गएर यसलाई फेरि आफू नै एक रकमलाई 106.8 मिलियन डलर चाहिँ बढाएको छ। र तपाईँको 38जना टोली, 38जनाको टोली चाहिँ भ्रमण टोली गएको छ। त्यहाँ लाग्छ कि मेला हेर्न गइरहेको छ फ्रान्समा। वाइट बडीको चाहिँ चेक जाँच गर्नु जानुपर्छ, वाइट बडी कस्तो हो त्यो हेर्नुपर्छ, विज्ञको टोली लिएर जानुपर्छ। तर 38जनाको जम्बो टोली एउटा भ्रमणमा गएको छ र यसमा एउटा गल्ती भएको छैन, थुप्रो गल्ती यसमा देखिएको छ। र थुप्रो गल्ती केलाउँदा केलाउँदा हामीले चाहिँ 4 अर्ब 35 करोड 56 लाखको चाहिँ हामीले चाहिँ निकालेको छौँ कि यसमा भ्रष्टाचार भएको छ। त्यसकारण महाप्रबन्धक लगायत त्यसमा रहेका सचिव लगायत त्यसमा रहेका डिजी लगायत त्यो बोर्डका अध्यक्ष सदस्य लगायत सबैलाई चाहिँ निलम्बित गरेर तत्काल कारवाहीको दायरामा ल्याउनुपर्छ। र यो प्रक्रिया हुँदा हुँदा पनि तीनटा मन्त्रीले, अहिलेको बहालवाला दुईटा पूर्व मन्त्रीले पनि चाहिँ मेला हेरिरहेको छ, लाग्छ कि त्यसमा मन्त्रालयमा बसेर झन्डा हिलाएर मेला हेरिरहेको छ, भ्रष्टाचार भइरहेको छ, अर्बौं रुपियाँ देशबाट गइरहेछ, राष्ट्र ध्वजसित
यादवज्यू, समितिले छानबिन समितिले गरेको यो काम सराहनीय छ होइन? यादवज्यू, हामीले एकैछिन तपाईँलाई रोक्यौँ। यो विषयमा हामी कुराकानी गरि नै रहेका छौँ। जस्तो छानबिन समितिले तपाईँहरूले गर्नुभएको यो काम एकदमै सराहनीय छ, तर अब पूर्व पर्यटन मन्त्रीदेखि अहिलेका तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीसम्म यो केसमा मुछिनु भएको छ। अब छानबिन समितिले यो निर्णय गरिसके पछाडि समितिले अब भ्रष्टाचार विरुद्धको मुद्दा लगाउन सक्छ?
एकदम लगाउँछ। किन लगाउँदैन भने यो राष्ट्र ध्वजसित कुरा छ, राष्ट्रको कुरा छ, 3 करोड जनताको रगत पसिनाले निकालेको पैसाको कुरा छ। त्यसैले सम्पूर्ण समिति हामी एकमत छौँ र मलाई पूर्ण विश्वास छ कि यसमा कोही पनि ब्याक हुँदैन, पूर्ण रूपले यो पास गर्छ र भ्रष्टाचारीलाई कारवाही गरेर छोड्छ।
यादवज्यू, जस्तो यहाँले नै सुरुमा पनि स्वीकारिहाल्नुभयो, अब सबैभन्दा धेरै त सञ्चार माध्यम र मिडियाको दबावको कारणले गर्दाखेरि चाहिँ नि यो वाइट बडी खरिदको प्रकरणलाई हामीले उजागर गर्न सफल भयो भन्नुभएको छ। अब अहिले चाहिँ सबैको जस्तो अब निगमदेखि लिएर सरकारदेखि लिएर तत्कालीन समयमा त्यहाँ फ्रान्समा जाने समूहदेखि लिएर सबैको मिलिमतो देखिएको छ।
हो,
अब कतिको सहज देख्नु भएको छ कारबाहीको लागि? यहाँले त सिफारिस गर्नुभएको छ, तर कारबाही हुने विश्वसनीय वातावरण छ त?
एकदम विश्वसनीय वातावरण छ। विश्वसनीय वातावरण नभएको भए उपसमितिले यस्तो निर्णय गर्दैन थियो, बङ्ग्याइदिन्थ्यो। तर उपसमितिले जुन निर्णय गरेको छ एउटा साहसी निर्णय छ, देशको हकमा निर्णय छ, राष्ट्रको हकमा निर्णय छ र 3 करोड जनताको रगत पसिनाले जुन पैसा गएको छ बाहिर त्यसो निकाल्नको लागि चाहिँ यो उपसमितिले चाहिँ प्रतिवेदन पेस गरेको छ र यो प्रतिवेदनलाई अक्षरश चाहिँ समितिले पास गर्छ, हामीले पूर्ण विश्वास छ।
अब यादवज्यू, यो जुन तपाईँहरूको कारबाही हुन्छ भनेर तपाईँले बताइरहँदाखेरि छानबिन समितिले यो निष्कर्ष निकालेको छ, कारबाही गरिन्छ भनिसके पछाडि अब कारबाहीको प्रक्रिया कसरी अगाडि बढ्ला?
कारवाहीको प्रक्रिया हामी अख्तियारमा दिन्छौँ, नेपाल सरकारलाई दिन्छौँ। अख्तियारले तुरन्त चाहिँ हतकडी लगाएर जेलमा हाल्छ भ्रष्टाचारीहरूलाई। नेपाल सरकारले जुन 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 मन्त्रीहरूले गल्ती गरेर त्यसलाई बर्खास्त गर्छ र कारवाहीको दायरामा ल्याउँछ। नेपाल सरकार अख्तियारको अब काम बाँकी रहेको छ।
यहाँले चाहिँ अब पर्यटन मन्त्रीदेखि लिएर जसलाई चाहिँ सिफारिस गर्नुभएको छ, निलम्बनको लागि सिफारिस गर्नुभएको छ, अब कहिलेसम्ममा यसको रिजल्ट देख्न पाइएला आम सर्वसाधारणले?
चाँडै रिजल्ट आउँछ, किनकि यो भ्रष्टाचारको जुन थाल्ने भएको छ सुरुदेखि नै एउटा ठुलो जालो मतलब रचिएको छ र प्रपञ्च रचिएको छ र त्यो खास गरेर महाप्रबन्धक कंसकारजीले आफ्नो जालोमा फस्नु भएको छ। एउटा भ्रष्टाचार गर्नको निमित्त एक डलरमा हाई लाइफ एक्स कम्पनी चाहिँ आयरल्यान्डमा दर्ता गरेर र अर्बौँको जुन कारोबार गर्नुभएको छ त्यही भ्रष्टाचारको चाहिँ ठुलो रूपमा देखिएको छ। एक डलरमा जुन कम्पनी खडा गरेर
यादवज्यू, जस्तो चुरो कुरो चाहिँ कहाँनिर छ भने नि अहिलेसम्म जहिले पनि नेपालको सन्दर्भमा कानुनभन्दा माथि राजनीतिक हस्तक्षेप देखिएको छ। यसभन्दा अगाडि पनि जिम्मेवार पाएका कतिपय निकायहरूले यस किसिमका प्रतिवेदनहरू बुझाएका छन् कतिपय घोटालाका काण्डमा, तर कारबाही कसैलाई पनि भएको छैन। यहाँहरूले त मानिरहनु भएको छ, साँच्चै नै राम्रो काम पनि गर्नुभएको छ, तर त्यस किसिमको हस्तक्षेप अब नहोला?
नहोला। यसमा तपाईँहरू पनि साथ दिनुपर्छ, सम्पूर्ण देशको नागरिक साथ दिनुपर्छ, सम्पूर्ण मिडिया साथ दिनुपर्छ। हामी पनि पूर्ण रूपले कटिबद्ध छौँ, एकबद्ध छौँ र हामी यसको चाहिँ जबसम्म कारवाही हुँदैन तबसम्म हामी चुप लगाएर बस्दैनौँ। संसदमा पनि बोलिरहन्छौँ, सडकमा पनि बोलिरहन्छौँ, टिभीमा पनि आएर बोलिरहन्छौँ, मिडियाको हरेक मतलब मा गएर चाहिँ मिडियाका गएर पनि हामी बोलिरहन्छौँ। यसमा तपाईँहरू पनि जसरी हिजो उठाउनुभएको कुरा भोलिसम्म पर्सिसम्म जबसम्म कारवाही हुँदैन तबसम्म तपाईँहरू पनि कुरालाई उठाइराख्नुपर्छ।
अब जस्तो योभन्दा अगाडि पनि छानबिन समितिहरूले गरेका जुन कामहरू छन्, कारवाहीको लागि गरेका कामहरू, त्यसको नतिजा अथवा आम सर्वसाधारणले देखिने गरी भएको देखिँदैन। यसमा चाहिँ कसरी सर्वसाधारण चाहिँ विश्वस्त हुन सक्छन् कि कारवाही हुन्छ भनेर?
यसमा कारवाही हुन्छ। यो देशको ठुलो घोटाला हो। यो यस्तो घोटाला देशमा कहिले भएको थिएन। यस्तो घोटालामा जब कारवाही हुँदैन भने नेपाल सरकार नै असफल हुन्छ। र जुन प्रधानमन्त्रीको चाहना छ कि यो देशलाई समृद्ध बनाउँछु, देशको नागरिकलाई सुखी बनाउँछु, त्यो चाहना पनि फेल हुन्छ। त्यसकारण प्रधानमन्त्रीजी आफै यसमा कसरी लाग्नुपर्छ। यो देशको इज्जतको सवाल छ, राष्ट्रको इज्जतको सवाल छ, सरकारको प्रतिष्ठाको सवाल छ। त्यसकारण सरकार चाहेको छ र प्रधानमन्त्रीको चाहना छ कि भ्रष्टाचार म जिरो गर्छु, त यस्तो ठुलो भ्रष्टाचारलाई पनि हामी नाङ्गो पार्दैन भने कस्तो भ्रष्टाचारले हामी नाङ्गो पार्छु। त्यसकारण राष्ट्रको लागि, देशको लागि यसलाई नाङ्गो पार्नै पर्छ र भ्रष्टाचारीलाई जेल हाल्नै पर्छ।
यादवज्यू, यहाँले यसो भनिरहँदाखेरि हामी पनि आशावादी छौँ, आम सर्वसाधारण पनि आशावादी छन्, तर अब उपसमितिले प्रतिवेदन बनाउने जिम्मेवारी पाएको हो, उपसमितिले प्रतिवेदन बुझायो, यहाँहरूले तथ्य सत्य सङ्कलन गर्नुभयो, प्रतिवेदन बुझाउनु भयो, तर अब यसभन्दा अगाडि अब तपाईँहरूको काम सकियो भनिदियो भने तपाईँहरू त चुप लागेर बस्नुपर्ने अवस्था आउँछ नि, के गर्नुहुन्छ?
होइन, हामी चुप लागेर बस्दैन। हामी संसद के को लागि छौँ? जनताको प्रतिनिधि हौँ, जनताको सेवक हौँ। जनताको खुन पसिनाबाट सारा हामी पनि तलब त्यो खान्छौँ, सारा नागरिक यहाँ सारा राष्ट्र तलब खान्छ। तर हामी के को लागि यहाँ आएछौँ? बोल्नको लागि आएको छु, हामी बोल्नको लागि आएको छु। यसकारण संसदमा पनि आवाज हामी उठाउँछौँ, संसदमा पनि चुप लागेर बस्दैन, किनकि यसमा एउटा सानोतिनो घोटाला भएको छैन। र एउटा कुरा तपाईँले अझ पनि बताउन चाहन्छु, यो 4 अरब 35 करोड 56 लाख रुपैयाँ मात्र होइन, अझ पनि निस्किन्छ यसमा, अझ पनि अध्ययन हुन अनुसन्धान गर्न बाँकी नै छ।
हुन्छ, हस्, धन्यवाद।
खास गरेर फ्रान्सको जुन एयरबस कम्पनी छ त्यसको ओरिजिनल बिल नै कंसकारले पेस गरेको छैन, महाप्रबन्धकले पेस गरेको छैन, लुकाएको छ त्यो बिल, चोरेको छ त्यो बिल।
हुन्छ, धन्यवाद यहाँलाई।
त्यो बिल निक्लुवाउनुपर्छ। हामीले परराष्ट्र मन्त्रीलाई चिठी लेखेका छौँ, इन्टरपोल मार्फत त्यो फ्रान्स सरकारसित समन्वय गरेर त्यो बिल ल्याउनुपर्छ र नेपालका सम्पूर्ण नागरिकलाई बताउनुपर्छ। त्यो बिल आयो भने झन् पर्दाफास हुन्छ, झन् मान्छे नाङ्गो हुन्छ।
हुन्छ, धन्यवाद यादवजी, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामीसँग यति बेला विमान वाइडबडी विमान खरिद प्रकरण बारे जानकारी दिँदै हुनुहुन्थ्यो लेखा समितिले गठन गरेको उपसमितिका सदस्य प्रदीप यादवज्यू। उहाँले जसरी जुन हिसाबले दुईवटा वाइडबडी खरिदमा अहिलेदेखि लिएर तत्कालीन समयका सम्बन्धित निकाय र मन्त्रीसम्मको मिलेमतो रहेको छ, यस सम्बन्धमा उपसमितिले तथ्य सत्यसहित सङ्कलन गरेर प्रतिवेदन बुझाइसकेको छ। यसअनुसार नै कारबाही हुनुपर्छ भन्ने समितिको पनि माग छ र आम सर्वसाधारणको चाहना पनि त्यही हो। अब बाँकी समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वरिष्ठ न्यायाधीश दीपकराज जोशीलाई राजीनामा दिन सुझाव दिनुभएको छ। संसदीय सुनवाई समितिमा अदालतलाई विवाद रहित बनाउने प्रण गरेर आएको जनाउँदै प्रधान न्यायाधीश राणाले सार्वभौम संसदको निर्णय अनुसार अदालतलाई बन्धक नबनाएर निकास दिन सुझाव दिनुभएको छ। सर्वोच्च र कानून भन्दा साथीभाइ ठूलो नहुने भन्दै अबदेखि जोशीलाई कुनै पेशी नतोक्ने समेत घोषणा गर्नुभयो। प्रधान न्यायाधीश जबराको यही भनाई आजको बाइट अफ the डेमा।
Bite of the Day का साथमा विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै Prabhu Bank, Global College International, Mid Baneshwar, Kathmandu, The Times International College, Charkhal, Dilli Bazaar, Kathmandu, WLC College, College of Fine and Applied Arts, Buddhanagar, New Baneshwar, Kathmandu. Study in Australia, the Next Education Consultancy, Putali Sadak, Kathmandu. Join Rajdhani Model College for MBA Evening, People Boat, Mid Baneshwar, Kathmandu.
सबै मित्रहरूको भावनाबाट आज मैले कठोर निर्णय, प्रधान न्यायाधीशको पद केवल साथीभाइकोलाई सँगको मात्र नाताले हुँदैन, साथीभाइको सम्बन्धको नाताले मात्र पनि हुँदैन। त्यसकारण मैले यो गम्भीर निर्णय लिएर मैले आज यो मञ्चबाट नै तपाईँहरूको सामु म मेरा मित्रलाई अब अदालतलाई उहाँको वरिष्ठ न्यायाधीशको हिसाबले अब बन्धक बनाउनुहुन्न, अब उहाँले अदालतलाई बन्धक बनाएर अदालतलाई अझ विवादमा राखेर गर्नु हुँदैन। त्यसकारण मेरो उहाँलाई हार्दिक अनुरोध छ, उहाँले अदालतलाई निकास दिनुहुनेछ भन्ने कुरामा म तपाईँहरूलाई विश्वास दिलाउँछु र त्यही आधारबाट नै आजको पेशी उहाँलाई तोकिएको छैन र भविष्यमा पनि तोकिने छैन।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। संसारभरि वैज्ञानिक मानिएको अक्षराङ्क पद्धति लेटर ग्रेडिङ सिस्टम नेपालमा भने असफल बन्दै गएको छ। मूल्याङ्कनकारी निकायको अक्षमताले गर्दा विद्यार्थीको भविष्यमाथि नै प्रश्न उठ्ने गरेको छ। त्यति मात्र नभई जीपीए अनुसारको पढाइ छान्नुपर्ने नियमले एसईई को ग्रेडिङ प्रणालीमाथि टिप्पणी हुँदै आएको छ। एक रिपोर्ट।
चैतबाट एसईई परीक्षा सुरु हुँदैछ। विद्यार्थी उत्कृष्ट ग्रेड हासिल गर्नका लागि मेहनतका साथ पढाइ गर्दै आएका छन्, तर ग्रेडिङ प्रणालीकै कारण विद्यार्थीको जीवन भद्दा मजाक बन्दै आएको छ। मेहनतका साथ पढेका विद्यार्थीले ग्रेडिङकै कारण आफूले चाहेको विषय रोजेर पढ्न पाउने छैनन्। अझ मानौ सी ग्रेड भन्दा कम ल्याउने विद्यार्थीले उच्च तहको शिक्षा र रोजगारका लागि आवेदन दिन पाउने छैनन्। पाए पनि उनीहरूले शिक्षा संकाय भन्दा अन्यमा भर्ना हुन पाउने छैनन्। यसरी हेर्दा उत्कृष्ट नभएका र औसत विद्यार्थी नै भविष्यमा शिक्षा संकायमा अध्ययन गरेर शिक्षक बन्नेछन्। अरू ग्रेड आएका विद्यार्थीले पनि शिक्षा संकाय पढ्न पाए पनि धेरैको रुचि विज्ञान र व्यवस्थापनतर्फ नै केन्द्रित हुने गर्दछ। ग्रेडिङ प्रणाली सुरु भएता शिक्षा संकायमा विद्यार्थीको भर्ना दर 2073मा 72,623, 2074मा 1,43,887, 2075मा 1,29,539। अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि अनुसार 40देखि 50% सम्म अङ्क ल्याएका विद्यार्थी ग्रेड सीमा पर्छन्। उच्च शिक्षा वा रोजगारीमा आवेदन दिन न्यूनतम सी आवश्यक हुनुको सोझो अर्थ 40% भन्दा कम ल्याएका अनुत्तीर्ण हुनु जस्तै हो। यसरी हेर्ने हो भने 100 पूर्णाङ्कमा 40 भन्दा कम ल्याउनुलाई अक्षराङ्कन पद्धतिले अनुत्तीर्ण मानेको देखिन्छ। तर तिनै विद्यार्थी शिक्षा संकायमा अध्ययन गरेर भविष्यमा शिक्षण पेसाका लागि योग्य ठहरिन्छन्।
सबैभन्दा कमजोर मान्छेलाई चाहिँ तपाईँको शिक्षामा लगेर त्यो तपाईँको बालुवा पेलेर तेल निकाल्छु भन्यो भने त्यो कहिले पनि सम्भव हुँदैन। त्यस कारण एसईईको परीक्षामा पनि के गर्नु पर्यो भने अब चाहिँ नेपाल सरकारले शिक्षा मन्त्रालयले एउटा नीति के बनाउनु पर्यो भने यो विश्वविद्यालयहरूसँग चाहिँ तपाईँको समन्वय गरेर प्रत्येक विश्वविद्यालयमा चाहिँ शिक्षाशास्त्र पढ्ने विद्यार्थीहरूको चाहिँ यो चाहिँ तपाईँको ग्रेड चाहिँ कमसेकम पनि B+ हुनुपर्छ, नभइकन चाहिँ शिक्षाशास्त्र पढ्न पाउँदैन भन्ने ल्याउन सक्यो भने हुन्छ, नभए चाहिँ गाह्रो पर्छ।
प्रत्येक विषयको उत्तर पुस्तिकाको परीक्षण र सम्परीक्षण अङ्कमा गरिने र परीक्षा नियन्त्रण कार्यालयले त्यही अङ्कलाई ग्रेडमा रूपान्तरण गर्ने हुँदा विद्यार्थीको अध्ययन शैली र भविष्यको शिक्षा पद्धतिमाथि नै गम्भीर प्रश्न उब्जिएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
चिसो बढेसँगै काठमाडौँका अस्पतालमा इन्फ्लुएन्जा भाइरसका बिरामीको संख्या पनि बढेको छ। उपत्यका लगायत देशभर चिसो बढेसँगै अस्पतालमा बेड भरिन थालेका छन्। एक महिनामा राजधानीका अस्पतालमा इन्फ्लुएन्जाका बिरामी एक तिहाईले बढेका हुन्। एक रिपोर्ट।
सुरुमा सामान्य रुगाखोकीबाट ग्रसित भएका पनि सिकिस्त भएर अस्पतालै भर्ना हुनु परेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मंसिर महिनामा 2696 बिरामी ओपीडीमा आएकोमा 50% इन्फ्लुएन्जा भाइरसका बिरामी छन्। उच्च ज्वरो आएर भर्ना भएरै उपचार गर्नेको संख्या 14 जना छ भने निमोनिया र टाइफाइडका 5 जना भर्ना भएरै उपचार गरेका छन्। त्यस्तै डेंगूका बिरामी 5 जनाले भर्ना भएरै उपचार गरेका छन्। ओपीडीमा आएका कुल बिरामीको संख्या हेर्दा 50% भन्दा बढी इन्फ्लुएन्जा भाइरस र केही बिरामीमा स्वाइन फ्लू भनेर चिनिने H1N1 संक्रमणका बिरामी पनि देखा परेका छन्।
अहिले फ्लू केही दिनदेखि यो देखिरहेको छ। यसमा खास गरी H1N1 जसलाई सर्वसाधारणले स्वाइन फ्लूको नामले पनि चिन्ने गर्छ, त्यो देखिया छ र केही ठुला अस्पतालमा पनि यस्ता खालका बिरामीहरू भर्ना भएर आइसियुमा गएको भन्ने अपुष्ट समाचारहरू आइपुगेका छन् र त्यसले गर्दाखेरि र अहिले विभिन्न सर्वसाधारणहरूमा पनि फ्लूको लक्षणहरू लिएर आउने क्रम यहाँ मात्र होइन, यो निजी अस्पताल र ठुला अस्पतालमा पनि आउने गरेको हुनाले यसको व्यापकता बढ्दै गएको देखिन्छ र यो बढ्ने क्रममा छ।
मौसमी रुगाखोकीका रूपमा देखिने इन्फ्लुएन्जा भाइरसले सुरुमा श्वास प्रश्वासमा आक्रमण गर्ने गर्दछ। 65 वर्ष माथिका ज्येष्ठ नागरिक, श्वास प्रश्वासका खास गरी दम वा सिओपिडीका बिरामी, अङ्ग प्रत्यारोपण गरेका वा किडनी डायलिसिस गरिरहेका र बाल बालिकामा इन्फ्लुएन्जाको संक्रमणले ज्यानै लिन पनि सक्छ। त्यसैले सजगता अपनाउन चिकित्सकको सुझाव छ। उच्च ज्वरो आउने, घाँटी दुख्ने, टाउको दुख्ने, लामो समय रुगाखोकी लागेमा घरेलु उपचार गरेर घरमै बस्न हुन्न, तुरुन्त चिकित्सक कहाँ जानुपर्छ।
वृद्ध वृद्धाहरू र बालबालिकाहरू र श्वास प्रश्वासमा त्यसमा पनि दमका बिरामीहरू यदि त्यस्ता अङ्ग प्रत्यारोपण गरेकाहरू छन् भने उहाँहरूले चाहिँ विशेष सजगता अपनाउनु पर्छ र घरमा घरेलु उपचार गर्छु भनेर नबसिकन उनीहरूले चाहिँ चिकित्सकको सल्लाह लिनु अति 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 आवश्यक छ।
उपत्यकाको प्रदूषणका कारण पनि श्वास प्रश्वासका रोगी बढेको चिकित्सक बताउँछन्। प्रदूषणले अन्य श्वास प्रश्वासको समस्या बढिरहेको स्थितिमा स्वाइन फ्लूको H1N1 भाइरसको संक्रमण पनि बढ्ने भएकोले सावधानी अपनाउन चिकित्सकको सुझाव छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
संसदीय समितिले विभिन्न देशका लागि प्रस्तावित 5 जना राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ। समितिको आज बसेको बैठकले फ्रान्सका लागि दीपक अधिकारी, कुवेतका लागि दुर्गा प्रसाद भण्डारी, क्यानाडाका लागि भोगु ढुङ्गाना, थाइल्याण्डका लागि गणेश प्रसाद ढकाललाई राजदूत र मणिप्रसाद भट्टराईलाई संयुक्त राष्ट्रसंघको स्थायी प्रतिनिधिमा नियुक्तिका लागि गरेको सिफारिसमाथि संसदीय सुनवाई गर्ने निर्णय गरेको हो। प्रस्तावित राजदूतका लागि समितिले 10 दिने उजुरीको आह्वान समेत गरेको छ।
सरकारले विभिन्न 5 मुलुकका लागि नेपाली राजदूतको पदमा विभिन्न व्यक्तिहरूलाई प्रस्ताव गरेर संसदीय सुनवाईको लागि पठाएको थियो। सो बमोजिम प्राप्त व्यक्तिहरूको नाम हाम्रो नियमावली र कार्यविधि बमोजिम सर्वसाधारण जानकारीको लागि सूचना प्रकाशित गर्नुपर्ने भएको हुँदा उहाँहरूका सम्बन्धमा कुनै गुनासो उजुरी भएमा समितिमा त्यो दिने गरी 10 दिनको सूचना दिनुपर्ने हुन्छ र त्यो सोही सूचना चाहिँ जारी गर्ने चाहिँ निर्णय गर्यो आजको चाहिँ बैठकले।
मन्त्री परिषदको गत पुस 6 गते बसेको बैठकले अधिकारी, भण्डारी, ढुङ्गाना, ढकाल, भट्टराईलाई विभिन्न देशको राजदूतमा नियुक्ति गर्ने सिफारिस गरी सुनवाईका लागि संसदीय सुनवाई विशेष समितिमा पत्रचार गरेको थियो। समितिले अनुमोदन गरेपछि सम्बन्धित देशका एग्रिमका लागि परराष्ट्र मन्त्रालयले सम्बन्धित देशलाई पत्रचार गर्नेछ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। विद्युतीय रेलमार्गको अवधारणामा छलफल सुरु भएको छ। सरकारले रक्सोल काठमाडौँ रेलमार्गलाई विद्युतीय रेलमार्ग बनाउने गरी छलफल सुरु गरेको छ। नेपालमा निर्माणाधीन रेलमार्गहरू ब्रोडगेज मोडेलमा निर्माण भएका छन्, तर रक्सोल काठमाडौँ रेलमार्ग भने विद्युतीय रेलमार्गका रूपमा बनाइने भएको छ। एक रिपोर्ट।
भारतको आर्थिक तथा प्राविधिक सहयोगमा ब्रोडगेज मोडलमा सम्भाव्यता अध्ययन चलिरहेका बेला सरकारले अवधारणा फेर्ने तयारी गरेको छ। रक्सौल काठमाडौँ रेलमार्ग विद्युतीय बनाउने योजनासहित रुट नै परिवर्तन गरिएको छ। अब 113 किलोमिटर रक्सौल काठमाडौँ रेलमार्ग योजना रक्सौल वीरगञ्ज जितपुरबाट निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हुँदै काठमाडौँ जोड्ने बताइएको छ।
सम्झौता भइसकेको अवस्था छ, अहिले अध्ययनको चरणमा छ, अध्ययन भएर प्रतिवेदन आउँछ अनि नेपाल सरकारलाई प्रतिवेदन आइसकेपछि त्यहाँ आएका कुराहरू हामी यहाँहरूसँग सेयर गर्नेछौँ।
ब्रोडगेज मोडलमा भारतले केही महिनाभित्रै सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाउने तयारी गरेको छ, तर यसमा खासै प्रभाव नपर्ने भन्दै रुट परिवर्तन गर्न खोजिएको छ। भारत चीन जोड्ने त्रिदेशीय रेलमार्ग जोड्न ब्रोडगेज भन्दा स्ट्यान्डर्ड विद्युतीय रेलमार्ग भएको सरकारी निष्कर्ष छ। त्यसैले यसबारे भारतसँग औपचारिक छलफल गर्न सरकारी तयारी भइरहेको छ।
अध्ययन भनेको त अल्टरनेटिभ्सहरूको चाहिँ विभिन्न विकल्पमा चाहिँ अध्ययन गर्ने हो नि, र बेस्ट विकल्प जुन छ त्यसलाई चाहिँ अगाडि लाने हो नि। त्यो अहिले आउन बाँकी छ।
गत भदौमा रक्सौल हुँदै वीरगञ्ज र काठमाडौँ प्रारम्भिक इन्जिनियरिङ तथा ट्राफिक सर्वेक्षणको ब्रोडगेज लाइन सम्बन्धी नेपाल र भारतबीच द्विपक्षीय समझदारी भएको थियो। तर अब उक्त रेलमार्गमा विद्युतीय बनाउने योजना मन्त्रालयले अघि बढाएको छ। उक्त रेलमार्गको सम्भाव्यता अध्ययनका लागि रेल विभागले 2073 सालमा नै ग्लोबल टेन्डर आह्वान गरेको थियो। तर पछि भारत आफ्नै आर्थिक र प्राविधिक सहयोगमा नै सम्भाव्यता अध्ययन गर्न सहमत भएपछि रेल विभागले सो टेन्डर रद्द गरेको थियो। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
चिनी उद्योगीहरूले अत्याधिक घाटामा चिनी उद्योग सञ्चालन गर्न नसकिने अडान लिएका छन्। आज बसेको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा चिनी उद्योग महासंघले चिनीको यथार्थपरक मूल्य नतोकी कृषकहरूको बक्यौता रकम तिर्न नसक्ने जनाएको हो। सरकारले तोकेको प्रति केजी चिनीको मूल्य 55 रुपैयाँमा नै बिक्री गर्न नसकिने समेत बताएको छ। महासंघले चिनीको वैज्ञानिक मूल्य निर्धारण गर्न स्थलगत अध्ययनमा जान पनि समितिलाई आग्रह गरेको छ।
फिल्डमा गएर स्टडी गरेर उखुको चाहिँ मूल्य हुनुपर्छ र सरकारले चाहिँ उखुको मूल्य तोक्ने बेलामा, समर्थन मूल्य तोक्ने बेलामा त जहिले पनि न्यूनतम मूल्य तोक्ने हो सरकारले। सरकारले चाहिँ किसानलाई चाहिँ मुनाफा सुद्धा तोकेर चाहिँ तपाईँहरू मुनाफा सुद्धा चाहिँ तोकेर मुनाफा समेत जोडेर चाहिँ मूल्य तोक्नुहुन्छ। त्यसै उत्पादकहरू पनि तोक्नुहोस् न।
तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले चिनी व्यवसायीहरूसँग आवश्यक छलफल गर्न सरकार तयार रहेको बताउनुभयो। चिनीको मूल्य बढाउने र उपभोक्तालाई मारमा पार्ने काम गरिरहेको भन्दै चिनी उद्योगीहरूप्रति असन्तुष्टि जनाउनु भएको थियो।
हामी चाहन्छौँ उहाँहरूलाई के भन्यो भने हामी फुल उसमा चलाउन दिन्छौँ, बरु छलफल गरौँ, तर उद्योग चलोस्, किसानहरूको पनि चलोस् भनेर म त एउटा समझदारीमा जाउँ भनेर मेरो आग्रह मैले गरेको। अब उहाँहरू अब त्यही पश्चिमकै कुरा, पश्चिममा त यति भाउ छ।
मन्त्री यादवले चिनी र उखुको मूल्य 2 दिनभित्र तोक्ने तयारी भइरहेको पनि समितिलाई जानकारी गराउनु भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। कैलालीमा मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खननले तीव्रता पाएको छ। जथाभावी गिटी बालुवा निकाल्दा भूक्षय र कटानको जोखिम बढ्दै गएको छ, तर सरकारी निकायको मौनताले कारवाही हुन सकेको छैन। एक रिपोर्ट।
कैलालीको गोदावरी खोलाको गौरीघाटमा अहिले दैनिक 5वटा एक्साभेटर सञ्चालनमा छ। मापदण्ड विपरीत ठेक्का दिएका कारण भूक्षय र कटानको समस्या पनि बढ्दै गएको छ। स्थानीयले पटक पटक सरकारवालाहरूको ध्यान आकर्षण नगरेका होइनन्, तर कसैले पनि वास्ता गरेका छैनन्। मापदण्ड विपरीत खोला उत्खनन हुँदा बस्ती नै जोखिममा परेको स्थानीय दुखेसो गर्छन्। यसको रोकथामका लागि नगरपालिकामा पटक पटक जानकारी गराउँदा समेत सुनवाई नभएको उनीहरूको गुनासो छ।
हाम्रो यो ठाउँमा चाहिँ पहिला पनि नदी कटान भएको अवस्था हो के अरे होइन। हामीले पनि नगरपालिका हरेक ठाउँमा धेरै पहल गऱ्यौँ, उहाँले चाहिँ कुनै पनि प्रतिक्रिया देखाउनु भएन। यसले चाहिँ हाम्रो गाउँमा चाहिँ खोला पस्ने प्रब्लम सम्भावना छ, यसलाई चाहिँ रोकथाम गर्नुपर्ने छ।
विकास गर्ने बहानामा गोदावरी नगरपालिकाले खोलामा अवैध उत्खनन गराएको स्थानीयको भनाइ छ। नदीजन्य पदार्थ उत्खनन गर्दा खोलाको स्वरूप नै परिवर्तन भएको छ भने जसले ठूलो क्षति निम्त्याउने सम्भावना पनि बढेको छ।
खोलाको अवस्था अहिले तपाईँले देखिरहनु भएको छ, निकै नै दयनीय अवस्थामा छ। प्लस एउटा कुरा के भन्न चाहन्छु भनेपछि यो राष्ट्रिय गौरवको निर्माण कार्यको लागि भनेर जुन ढुङ्गा गिट्टी बालुवाहरू उत्खनन भइरहेको छ र त्यो चाहिँ सीमित मात्रामा भइदिए अलि राम्रो हुने थियो र जथाभावी रूपमा यो उत्खनन गर्दाखेरि पर्सि अब हाम्रो गाउँ समाज टोल नै बाढीले अथवा भुछिएले गर्दाखेरि नाश हुने सक्ने चाहिँ सम्भावना देखिरहेछ।
गोदावरी नगरपालिकाले भने वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा नदीजन्य पदार्थ उत्खनन भएको दावी गरेको छ। नगरपालिकाका मेयर हरिसिंह साउदले गोदावरी नगरपालिकाले मापदण्डभित्र रही गोदावरीमा रहेको खुटिया नदी, गोदावरी नदी र मछेली खोलामा नदीजन्य पदार्थको उत्खननका लागि 10 करोडमा ठेक्का दिएको बताए।
गोदावरी नगरपालिकाभित्र 95 लाख घनमिटर 50 करोडको निकाल्न सकिने अवस्था छ आइए रिपोर्टमा। तर हामीले त्यो निकाल्नु हुँदैन, त्यति पनि हामी निकाल्नु हुँदैन भनेर हामीले के गर्यौँ भने लगभग तिनटै खोलालाई अलग अलग चाहिँ गर्ने गरी प्रतिस्पर्धा गरायौँ। प्रतिस्पर्धा गर्दा आउँदाखेरि चाहिँ अब खुटियामा लगभग 8 करोड 89 लाख जति चाहिँ त्यहाँ ठेक्काबाट 1 करोड 91 लाख जति खैरानामा 1 करोड 20 लाख जति चाहिँ गोदावरी नदीमा।
खोला किनारमा 25-25 मिटर भित्र गहिराई र 1.2 किलोमिटर जति उत्खनन गर्नुपर्ने प्रावधान रहे पनि ठेकेदारले त्यसको उल्लङ्घन गर्दै जथाभावी दोहन गरिरहेको स्थानीयको आरोप छ। अनुगमन नहुँदा नगरपालिकाकै मिलोमतोमा नदीजन्य पदार्थको उत्खनन भएको हुन सक्ने अनुमान समेत गरिएको छ।
अब 24 बिजनेस।
मुद्रा बजार र पुँजी बजारको सुधारका लागि अर्थ मन्त्रालयले गठन गरेको उच्चस्तरीय कार्यदलले दिएको सुझाव कार्यान्वयन गर्न नेपाल धितोपत्र बोर्डले नेपाल स्टक एक्सचेन्ज र सीडीएससीलाई निर्देशन दिएको छ। बोर्डले वाणिज्य बैंकहरूको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने र उपत्यका बाहिर कार्यक्षेत्र रहने गरी ब्रोकर लाइसेन्सको प्रक्रिया तत्काल अगाडि बढाउन भनेको छ। बजार प्रभावित पार्न परिसूचक घट्दा र बढ्दा हुने चलखेलको अन्त्यको लागि अध्ययन गर्न समेत निर्देशन दिएको छ। लगानीकर्ता संरक्षण कोष, ओटिसी बजारमा स्वचालित प्रणाली, बजार निर्माता तथा स्टक डिलरको प्रक्रिया अगाडि बढाउने लगायतका काम गर्न समेत निर्देशन दिएको छ। बोर्डले सीडीएससीलाई दोस्रो बजारमा हुने कारोबारको भुक्तानीमा सुनिश्चितताका लागि सेटलमेन्ट ग्यारेन्टी फन्ड स्थापना गर्न र एकै दिनमा सेयरको राफसाफ हुने व्यवस्था गर्न निर्देशन दिएको हो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। शहीद स्मारक ए डिभिजन लिग 2075 को उपाधि पक्का गरिसकेको मनाङ मर्स्याङदीले अपराजित यात्रा कायम राखेको छ। आज भएको खेलमा हिमालयन शेर्पालाई 2-1 ले पराजित गर्दै लगातार 12 खेल जितेको हो। यस्तै आजै भएको अर्को खेलमा सङ्कटाले 3 स्टारमाथि पुनरागमन जित हात पारेको छ। अमित तामाङले 2 पेनाल्टीमा 2 गोल गरेपछि सङ्कटाले 3 स्टारलाई 2-1 ले पराजित गर्दै लिगमा दोस्रो स्थान पक्का गरेको हो। हलचोकस्थित एपीएफको मैदानमा भएको खेलमा जितका लागि आफिज ओलावा र दीपक राईले 1 गोल गरेका थिए। यता विश्वास श्रेष्ठले भने 3 स्टारका लागि सान्त्वना गोल गरेका थिए। अब एउटा रोचक प्रसङ्ग। अमेरिकाको न्युयोर्क हार्बरमा रहेको स्ट्याचु अफ लिबर्टी विश्वकै चर्चित मूर्तिका रूपमा चिनिन्छ। 111 फिट अग्लो मूर्तिको अगाडि फोटो खिच्नेको भिड पनि लाग्ने गर्दछ, तर यो मूर्ति पछाडिको तथ्य धेरैलाई थाहा नहुन सक्छ। यो हेर्नुहोस्।
अमेरिकाको केन्द्रमा रहेको स्ट्याच्यु अफ लिबर्टी खासमा अमेरिकाले नभई फ्रान्सले निर्माण गरेको हो। दुई देश बीचको सम्बन्धलाई प्रगाढ बनाउनका लागि अमेरिका र फ्रान्सका नागरिकले दान गरेको 1,02,000 अमेरिकी डलरमा निर्माण सुरु गरिए पनि निर्माण सकिँदासम्म 5 लाख डलर पुगेको थियो। सन् 1886मा निर्माण गरिएको यो मूर्तिको हातमा भने अमेरिका स्वतन्त्र भएको वर्ष अर्थात् 1776 लेखिएको छ। महिलाले मसाल बोकिरहेको यो मूर्तिमा महिलाको अनुहार नभएर मूर्तिकारले आफ्नो आमाको अनुहार कोरेका थिए। 9 वर्ष लगाएर बनाइएको यो मूर्तिमा महिलाले बोकेको मसालमा 24 क्यारेटको शुद्ध सुन प्रयोग गरिएको छ। मूर्तिको खुट्टामा टुक्रिएको सिक्री राखिएको छ। धेरैले मूर्तिकारको सबैभन्दा ठूलो गल्तीको रूपमा बताए पनि खासमा बाँधिएको देशले स्वतन्त्र पाउँदै गरेको दृश्यको रूपमा यसलाई चित्रण गरिएको छ। ठुलै सुरक्षाका साथ विशाल मूर्तिलाई रेखदेख गरेको भए पनि हालसम्म यही मूर्तिबाट हाम फालेर दुईजनाले आत्महत्या गरेका छन्।
अब 24 वेदर।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। वाइडबडी खरिदमा 4 अर्ब 35 करोड भ्रष्टाचार ठहर, पर्यटन मन्त्री सहित दुई पूर्व मन्त्री र सचिवलाई निलम्बन सिफारिस, बिक्रीको वास्तविक मूल्य पठाउन विमान कम्पनीलाई पत्र।
29औं प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा पदभार ग्रहण। अदालतलाई बन्धक नबनाउन र निकास दिन दीपकराज जोशीलाई आग्रह, पेशी दिएन।
कतैबाट दिएको तरिका त्यो गलत हो। न्यायलाई जहिले पनि न्यायलाई न्यायकै रूपमा बुझ्नुपर्छ।
वैज्ञानिक मानिएको ग्रेडिङ सिस्टम नेपालमा असफल बन्दै एसईई को सी र डी ग्रेडमा पर्ने विद्यार्थीले शिक्षा संकायमा मात्रै भर्ना हुन पाउने।
प्रत्येक विश्वविद्यालयमा चाहिँ शिक्षा शास्त्रमा पढ्ने विद्यार्थीहरूको चाहिँ यो चाहिँ तपाईँको ग्रेड चाहिँ कमसेकम पनि B+ हुनुपर्छ।
तापक्रम घटेसँगै काठमाडौँमा इन्फ्लुएन्जा भाइरसका बिरामी बढे। शुक्रबार ट्रपिकल अस्पतालमा मङ्सिरमा मात्र 1000 भन्दा बढी बिरामी।
यदि त्यस्ता अङ्ग प्रत्यारोपण गरेकाहरू छन् भने उहाँहरूले चाहिँ विशेष सजगता अपनाउनुपर्छ र।
रक्सोल काठमाडौँ रेलमार्ग विद्युतीय बनाउने सरकारको अवधारणा, ब्रोडगेज भन्दा विद्युतीय मार्ग स्तरीय हुने, अध्ययनका लागि भारतसँग छलफल गरिने।
सम्झौता भइसकेको अवस्था छ। अहिले अध्ययनको चरणमा छ। अध्ययन भएर प्रतिवेदन आउँछ।
र ए डिभिजन फुटबलमा मनाङ मसान्दीको अपराजित यात्रा कायमै, थ्री स्टारलाई पराजित गर्दै सङ्कटा लिगको दोस्रो स्थानमा उक्लियो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।